दर्शक महानुभावहरू नमस्कार। तपाईहरूलाई हाम्रो च्यानल केडिटी मिडियामा स्वागत छ। हामी आज कञ्चनपुरको घटना तपाईहरूको सामु लिएर आएका छौँ। कञ्चनपुरमा एकजना 14 वर्षीय बालिकामाथि बलात्कार भएको छ। घटना एकदमै डरलाग्दो छ। केही यस्ता नरपिशाचहरूले प्रेम भन्ने शब्दलाई नै मजाक बनाएर राखेका छन् र यस्तैले गर्दा प्रेमप्रति कसैलाई विश्वास नै छैन। दोस्रो कुरा, आजकलका बच्चाहरू 10-12 वर्षमै बोयफ्रेन्ड बनाउने र प्रेममा परेको आभास गर्ने जस्ता क्रियाकलाप पनि समाजमा सुन्नमा आइरहेको हुन्छ। आखिर यस्तो किन भइरहेको छ? कञ्चनपुरको घटना पनि यस्तै छ। 14 वर्षीय बालिका प्रेममा पर्छिन्, उनको एउटा बोयफ्रेन्ड छ। बोयफ्रेन्डसँग उनी साह्रै मोहित हुन्छिन्, तर बोयफ्रेन्डले प्रेम नै गर्दैन, मात्र शारीरिक सम्भोगको अपेक्षा राखेको हुन्छ। तर बालिका भने उसैले डोर्याएको बाटोमा हिँड्न खोज्छिन्। उनीहरू गफ गर्दै रमाउँदै जाँदा विवाह गर्ने कुरा हुन्छ, दुवैजना भेट्छन् पनि। भेटिसकेपछि भने बालिकाले सजाएका सपनाहरू भताभुङ्ग हुन्छन्, पोखिन्छन्। यी बालिका जसलाई उनकै प्रेमीले धन्दावाली जस्तै बन्न बाध्य बनाउँछन्। कञ्चनपुरमा यस्तै भयो। प्रेमीले बोलाइसकेपछि उक्त बालिका भेट्न गइन्, सँगै बसे। सँगै बसिसकेपछि उनका प्रेमीले सो बालिकालाई दबाई खुवाउँदै बलात्कार गर्ने क्रियाकलाप गरे। उनका बोयफ्रेन्डले आफूसँगै आफ्ना साथीहरूलाई पनि उक्त घिनलाग्दो हरकत गर्न उत्साहित गरे। सो 14 वर्षीय बालिकामाथि लगातार 5 दिनसम्म 6 जनाले पालै पालो बलात्कार गरे। 5 दिनपछि भने प्रहरीले उनीहरूलाई समात्यो र बालिकाको परिवारले 6 जनामाथि केस हाल्यो। बालिकाको स्वास्थ्य सुधार हुँदै थियो। पानी खान भनेर बालिका बाहिर जाँदा भने प्रहरीले बालिकालाई धम्काएका छन् र भनेका छन्, यिनीहरूलाई नफसा, चाँडै निकाल र मलाई पनि फसाउलिस् नि। यो घटनामा प्रहरी नै पनि आफू सामेल भएको खुलाएकी छन् उक्त बालिकाले। दर्शक महानुभावहरू, हामी निरन्तर अपडेटमा छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकैको बेल आइकन दबाउनुहोला।